नमस्कार, म सुशील ढुङ्गाना। कार्यक्रम सुरक्षित वैदेशिक रोजगारमा यहाँहरूलाई हार्दिक स्वागत छ। श्रोता, तपाईँ वा तपाईँको कोही आफन्तजन वैदेशिक रोजगारमा हुनुहुन्छ वा जानेबारे सोचिरहनु भएको छ भने तपाईँलाई हाम्रो सम्पर्क नम्बरको विशेष महत्त्व हुन सक्छ। पहिले फोन नम्बर टिप्नको लागि तयार हुनुहोस्। कार्यक्रम सुरक्षित वैदेशिक रोजगारको हेल्पलाइन नम्बर कार्यक्रमको बीचबीचमा आइरहनेछ। श्रोता, यो कार्यक्रम रेडियो कान्तिपुरबाट हरेक शुक्रबार बेलुका 6 देखि 36 बजेसम्म प्रसारण हुने गर्दछ र चाँडै दैनिक रूपमा आउने तयारी भइरहेको छ। यो कार्यक्रमलाई तपाईँले इन्टरनेट मार्फत पनि सोही समयमा सुन्न सक्नुहुनेछ। कारणवश लाइभ सुन्न नसक्नु भएको भए तपाईँले रेडियो कान्तिपुरको वेबसाइटमा गएर वा अङ्ग्रेजीमा सुरक्षित वैदेशिक रोजगार टाइप गरेर युट्युबमा खोज्न र सुन्न पनि सक्नुहुनेछ। हाम्रा हरेक अङ्कहरू त्यहाँ राखिएका छन्। के तपाईँ वैदेशिक रोजगारमा जानेबारे सोचिरहनु भएको छ तर तपाईँलाई राम्रो मेन पावर, डिमान्ड र अन्य आधारभूत जानकारी छैन होला हैन? के तपाईँ विदेशमा अप्ठ्यारोमा पर्नु भएको छ? समस्या वा जिज्ञासा जे हुन् तपाईँका, हामीलाई भन्नुहोस्। हामी तपाईँलाई आवश्यक सहयोग गर्नेछौँ। सुरक्षित वैदेशिक रोजगार हेल्प डेस्क, फोन नम्बर 9841 10 74 98, 9841 10 74 98। श्रोता, हामीले हरेक हप्ता इराक कुवेत पुर्याएका चेलीहरूले भोग्नु परेको दुःख शास्तिका मार्मिक व्यथाहरू तपाईँलाई सुनाइरहेका छौँ। उता पुग्ने त अन्जानमा पुगे होला, त्यस्तो समस्यामा फसिएला भन्ने थिएन पनि होला, तर केही यस्ता चेलीहरू पनि भेटिए जो नेपालको सीमाभित्रै पटक पटक माइती नेपालले फर्काएर घर पठाए पनि भारतीय मार्ग हुँदै फेरि गए। बडो उदेक लाग्दो कुरा त के भने मैले उनीहरूसँग सम्पर्क गरेर सम्झाउन घोर प्रयत्न गरेँ तर सकिनँ। उनीहरूले आफूहरू बेचिन सक्ने थाहा हुँदा हुँदै जान लागेको बताएपछि म छक्क परेँ। आजको मुख्य सन्दर्भमा बेच्न जाँदै गरेकी र उनलाई लैजाँदै गरेकी एक चेलीसँग गरिएको संवाद छ। तर मसँग हप्ताभरि घटेका मुख्य मुख्य घटना समितिको साप्ताहिक अपडेट र विभिन्न गन्तव्य देशहरूबाट हप्ताभरि आएका कामका डिमान्डहरूको बारेमा समेटेको जानकारी पनि रहेको छ। वैदेशिक रोजगारमा रहेका प्रत्यक्ष वा आश्रित नागरिकलाई सधैँ काम लाग्ने महत्त्वपूर्ण जानकारी यो अङ्कमा पनि मैले लिएर आएको छु। तर आरम्भमा कार्यक्रमको आकर्षण सारांशमा।
कुवेत।
अनि दिल्लीको बाटो जानुपर्छ त?
खै हाम्रो एजेन्टले दिल्लीबाटै लान्छ छोरी मान्छेलाई, नेपालबाट लाँदैन भन्ने हुन्छ।
अनि तपाईँलाई कुवेत पुर्याउने हो कि इराक पुर्याउने हो कि अफगानिस्तान पुर्याउने हो कि तपाईँलाई बेच्न लान लाग्यो भन्ने बुझ्नु भएको छ?
थाहा छ कि थाहा हुँदा हुँदा पनि अब।
आरम्भमा साप्ताहिक अपडेट। यो खण्डमा हामी तपाईँलाई वैदेशिक रोजगारसँगै जोडिएका मुख्य मुख्य घटनाक्रमका बारेमा जानकारी दिने गर्छौँ। अपडेट लिएर आउनुभएको छ साथी चिरञ्जीवी नेउपानेले।
वैदेशिक रोजगार प्रवर्धन बोर्डले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीसँग वैदेशिक रोजगारीको क्रममा ज्यान गुमाउने कामदारका परिवारलाई प्राविधिक शिक्षा प्रदान गर्ने विषयमा सम्झौता गरेको छ। यस वर्ष बोर्डले वैदेशिक रोजगारीको क्रममा मृत्यु, अङ्गभङ्ग तथा गम्भीर बिरामी भएका कामदारका परिवारमध्ये 320 जनालाई निशुल्क प्राविधिक शिक्षा प्रदान गर्ने भएको छ। वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै 60 लाख ठगी गर्ने काठमाडौँ नक्साल बस्ने 54 वर्षका शङ्कर लामालाई प्रहरीले पक्राउ गरेको छ। लामाले लमजुङका यज्ञप्रसाद घिसिङ लगायत 10 जनालाई प्रति व्यक्ति 6 लाख लिएर थाइल्यान्ड लगेर छोडेको प्रहरीले जनाएको छ। वैदेशिक रोजगार विभाग करिब 2 हप्तादेखि महानिर्देशक विहीन बन्न पुगेको छ। भ्रष्टाचारको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभागका महानिर्देशक विश्वराज पाण्डेलाई पक्राउ गरेपछि नयाँ महानिर्देशक नियुक्त नगरिँदा विभाग महानिर्देशक विहीन बन्न पुगेको हो। महानिर्देशकको अभावमा विभागको काम कारबाही प्रभावित हुन पुगेको छ।
श्रोता, हामीले तपाईँलाई हप्ताभरि आएका सबै राम्रा डिमान्डहरूका बारेमा विस्तृत जानकारी दिइरहेका छौँ। हामीले दिएको डिमान्ड आधिकारिक र विश्वसनीय हुने भएकोले तपाईँले शङ्का गर्नुपर्ने अवस्था छैन। हाम्रो हेल्पलाइन नम्बर 9841 10 74 98, 9841 10 74 98मा फोन गरेर आफूलाई चाहिएको डिमान्डको बारेमा निशुल्क जानकारी माग्नुहोस्। सुन्नुहोस् हप्ताभरि आएका मुख्य मुख्य डिमान्डहरू फेरि साथी चिरञ्जीवी नेउपानेबाट।
कतारको लागि electrician, labour, driver, supervisor, plumber, pipe fitter, waiter, cook, salesman, technician, accountant, carpenter, tile maker, butcher, foreman, civil engineer, cashier, juice maker, security guard, messenger, manager लगायतका काममा 1,61,000 तलबसम्मको माग आएको छ। युएका लागि cleaner, tailor, machine operator, labour, security guard, AC technician, electrician, beautician, packing, helper, mason, steel fixer, therapist, plumber लगायतका काममा 61,000 तलबसम्मको माग आएको छ।
मलेसियाको लागि restaurant worker, general operator, security guard लगायतका काममा 26,000 तलबसम्मको माग आएको छ। साउदी अरबका लागि labour, mason, driver, waiter, general worker, steel fixer, carpenter, plumber लगायतका काममा 49,000 तलबसम्मको माग आएको छ। ओमनको लागि cook, butcher, laundryman, room boy, salad maker, store keeper, waiter, cleaner लगायतका काममा 48,000 तलबसम्मको माग आएको छ। बहराइनका लागि वर्कर, क्यासियर, गार्डेनर, वेटर लगायतका काममा 40,000 तलबसम्मको माग आएको छ। कुवेतका लागि लेबर, ड्राइभर लगायतका काममा 51,000 रुपैयाँ तलबसम्मको माग आएको छ। पोल्यान्डका लागि prepared of meat, carpenter, fixer, roofer लगायतका काममा 73,000 रुपैयाँसम्मको माग आएको वैदेशिक रोजगार विभागले जनाएको छ।
अबको खण्डमा वैदेशिक रोजगार सम्बन्धी अति महत्त्वपूर्ण जानकारी फेरि साथी चिरञ्जीवी नेउपानेबाट।
मानव तस्करहरूले नेपाली महिलाहरूलाई नेपालबाट श्रम स्वीकृति दिइँदैन भन्दै भारतीय मार्ग हुँदै इराक, कुवेत, कुर्दिस्तान लगायतका देशमा लगेर बेच्ने गरेका छन्। तर त्यस्तो होइन। महिलाले पनि हाउसमेडमा बाहेक सबै काममा नेपालबाटै श्रम स्वीकृति लिएर जान पाउँछन्। नेपालबाटै श्रम स्वीकृति लिएर जाँदा तपाईको सुरक्षा बढ्न सक्छ र समस्या परेको खण्डमा उद्धार गर्न पनि सजिलो हुन्छ। कुनै दुर्घटनामा परी ज्यान गएको खण्डमा वा बिरामी वा घाइते भएमा 27 लाखसम्म क्षतिपूर्ति पनि पाउन सकिन्छ। त्यस्तै विदेशमा कुनै अपराधमा जेल परे कानुनी सहायताका लागि सम्पूर्ण सहयोग पनि पाइन्छ। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएर रोजगारीको क्रममा तपाईको मृत्यु, अङ्गभङ्ग वा गम्भीर बिरामी भएमा तपाईको बालबच्चाले शैक्षिक छात्रवृत्ति तथा निशुल्क प्राविधिक शिक्षा समेत प्राप्त गर्न सक्नेछन्। नेपाल सरकारले श्रम सम्झौता गरेको मुलुकमा भने घरेलु महिला कामदारमा पनि सरकारले श्रम स्वीकृति प्रदान गर्ने गरेको छ। त्यसैले वैदेशिक रोजगारीमा जाँदा श्रम स्वीकृति लिएर नेपालकै बाटो प्रयोग गरी जानुहोस्।
अब छोटो ब्रेक।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम सुरक्षित वैदेशिक रोजगार।
ब्रेकपछि पुनः स्वागत छ। श्रोता, तपाईँ अहिले रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम सुरक्षित वैदेशिक रोजगार सुनिरहनु भएको छ। साथमा छु म सुशील ढुङ्गाना। यो कार्यक्रममा तपाईँले वैदेशिक रोजगारका हरेक जिज्ञासा र समस्यालाई समाधानको लागि हामी समक्ष राख्न सक्नुहुनेछ। कार्यक्रम सुरक्षित वैदेशिक रोजगारले तपाईँका हरेक जिज्ञासा र समस्यालाई ग्रहण गरेर समाधान खोज्न हेल्प डेस्कको स्थापना पनि गरेको छ। तपाईँले कुनै पनि बेला हाम्रो हेल्पलाइन नम्बर 9841 10 74 98मा सम्पर्क गरी आवश्यक सहयोग लिन सक्नुहुनेछ। कमाउन गएका कम्तीमा 318 जना नेपालीहरू अहिले विदेशी जेलमा छन्। 17 जनालाई मृत्युदण्ड, 48 जनालाई जन्मकैद र बाँकीलाई 50 वर्षसम्मको लामो जेल सजाय तोकिएको छ। मागे जति ब्लड मनी वा क्षतिपूर्ति तिर्न सक्दा कतिपयको ज्यान जोगिन त सक्छ, तर एकैजनाले करोडौं रुपैयाँ ल्याउने कहाँबाट? हरेक दिन अकालमा 4 जना मरिरहेका छन्। विदेशमा नेपालीले नेपालीलाई नै मार्ने र शोषण गर्ने क्रम पनि ह्वात्तै बढेको छ। त्यसैले होस गर्नुहोस्, तपाईँ उच्च जोखिममा हुनुहुन्छ। सुन्नुहोस् कार्यक्रम सुरक्षित वैदेशिक रोजगार। अब आजको मुख्य सन्दर्भ। श्रोता, अब भारतीय मार्ग हुँदै कुवेत जान हिँडेकी एक चेलीको कुरा सुनौ। उनी आफू बेचिन सक्ने थाहा हुँदा हुँदै पनि जान लागेको भनिरहेकी छिन्। बेचिन लागेकी चेलीको आवाज
हामी यहाँ खना।
तपाईँहरू बाहिर जान लागिरहनु भएको रहेछ होइन?
हजुर, हामी कुवेत।
कहाँ जान लाग्नु भयो? अनि दिल्लीको बाटो जानुपर्छ त?
बाबा, हाम्रो एजेन्टले दिल्लीबाटै लान्छ छोरी मान्छेलाई, नेपालबाट लाँदैन भन्ने हुन्छ।
अनि तपाईँलाई कुवेत पुर्याउने हो कि इराक पुर्याउने हो कि अफगानिस्तान पुर्याउने हो कि तपाईँलाई बेच्न लान लाग्यो भन्ने बुझ्नु भएको छ?
थाहा छ कि थाहा हुँदा हुँदा पनि अब
ए, बेच्न लाग्यो भन्ने थाहा हुँदा हुँदै पनि जाने? बचाउने भयो तपाईँलाई,
बेच्न लागेको भनेर चाहिँ थाहा छ, सुनेको।
भगवान्ले बचाउला नि त्यसो भए।
खोइ।
सुन्नुभयो नि? अब तपाईँ के भन्नुहुन्छ यस्तो जबरजस्ती बेचिन जाँदै गरेकी चेलीहरूको बारेमा? हामी केही गर्न सायद सक्दैनौँ, यिनीहरूको बारेमा राम राम भन्ने मात्रै हो। अब यिनलाई लिएर जाँदै गरेकी चेलीसँगको संवाद पनि सुनौ। उनीसँग मैले मायालु पारामा फकाई फकाई कुरा उम्काएको छु। यहाँ पनि उदेक लाग्दो कुरा एक दुई ठाउँमा छ। बेचिने सम्भावना रहेकी चेली जसको भलाइको लागि म कुरा गरिरहेको छु, उनीले मलाई गिज्याइरहेकी छिन्। म तपाईँलाई बिचमा रोकेर सुनाउनेछु।
तपाईँ तपाईँले पठाउन लाग्नु भयो अरे, केमा लान लाग्नु भयो हो?
हाउसमा।
हाउसमेड?
हजुर।
दिल्लीबाट हाउसमेड।
यहाँबाट अब सेटिङ मिलाउनलाई पनि 1,30,000 पैसा माग्यो। अनि मैले भनेको दिदीहरूलाई पैसा तिर्न सक्नुहुन्छ भनेको सक्दिनँ भन्यो। अनि नसकेपछि त अब मेरो केही उयो छैन।
अनि तपाईँले हाउसमेड भन्दा पनि अरू पनि त काम हुन्छ होला नि त, तपाईँको श्रम स्वीकृति भएर काठमाडौँबाटै जान मिल्ने होइन, क्लिनरहरू अनि अरू अरू कामहरू पनि हुन्छ नि त, त्यस्तोबाट गर्दै भए हुन्थ्यो होला।
हजुर हजुर। खै म पनि हाउसमै गएर आएको है, म पनि 4 वर्ष बसेर आएको।
कहाँ बस्नुभयो?
म त दुबई बसेको।
होइन, अनि तपाईँले त भन्नुभयो ठिकै होला, तपाईँले लाने काम राम्रै पनि होला, तर
होइन, म त लाने काम चाहिँ गर्दिनँ कि, तर म पनि फेरि विदेशै जान लागेको हो नि त।
ए तपाईँहरू सँगै सँगै हो?
ए हजुर, सँगै जान लागेको। हजुर हजुर हजुर
यस्तो हो दिदी, अब तपाईँसँग कतिजना जान लाग्नु भयो दिदी अहिले?
हजुर। अब म रिटर्न मान्छेलाई त दिएन सरम नै, अब हाउसको लागि।
हो, दिँदैन दिँदैन, तपाईँहरूलाई पनि दिँदैन, नयाँलाई पनि दिँदैन, पुरानोलाई पनि दिँदैन। अनि तपाईँ पनि आफै पनि जान लाग्यो हो कि उहाँहरूलाई पठाइदिन मात्रै खोज्नु भयो?
होइन, म पनि जान लागेको हो। म पनि छुट्टीमा आएको थिएँ।
ए
छुट्टीमा आउँदाखेरि अब श्रम स्वीकृति माग्दाखेरि नदिएपछि लास्टमा बाध्यताले दिल्लीबाटै जान लागेको।
ए अनि तपाईँ आफैले लाने कि अरू पनि छन् त मान्छे त्यसमा जानलाई?
कसैले पनि लाँदैन, मैले नै हो, मैले नै मेरै साउको उयसबाट भिसा निकालिदिएको हो। अनि म पनि आफै जान लागेको हो।
अनि उहाँ पक्का पक्की काम पाउने हो नि हुन्छ त?
पक्का पक्की नै हुन्छ नि। अब आफूले गलत काम गरिँदैन, आफूले पनि म पनि 4 4.5 वर्ष बसेर आएको हो है। अब मेरै साउको भाइहरूले त त्यस्तो नराम्रो काम त लगाइदिँदैन होला।
होइन, ठिकै छ, तपाईँले त अब राम्रै सोचेरै लानुभयो होला, तपाईँलाई बिगारौँ भन्ने त लागेको छैन होला, तर अब तपाईँलाई
हजुर हजुर, किन बिगार्नु? कि त म बिग्रिनु पर्छ होइन, अनि उहाँहरू पनि बिग्रिन्छ। म बिग्रिनँ भने कसरी उहाँहरू बिग्रिनुहुन्छ?
होइन, त्यही त, तपाईँले बिगार्ने भन्ने उद्देश्य त तपाईँले सोच्नु भएन, तर अब तपाईँलाई भिसा,
हजुर हजुर। मैले त किन सोच्नु, उनीहरू किनभने उनीहरू पनि गरी खाओस् भनेर नै मैले गरिदिएको हो।
ओहो, तपाईँलाई चाहिँ भिसा निकालिदिने मान्छेले अनि बिगारिदियो भने के गर्ने होला त?
हजुर,
त्यतिखेर त अप्ठ्यारो हुन्छ त।
किनभने मेरै साउको भाइहरूले भिसा निकालिदिएको हो नि त, दुईवटा भिसा एउटै फ्लाइटमै तल माथि बस्छन्। बस्दाखेरि फाल्टु मान्छे किन लगिदिनु भनेर मेरो साथी सुखा हो होइन, उसले गर्दाखेरि मैले ठिकै छ तेरो मान्छे तेरो फुपू आफ्नै छ भने मलाई भन्नु, म निकालिदिन्छु, म पनि जाने नै हो भनेको मैले।
कहिले जाँदै हुन्छ त अब? भिसाको कामहरू सबै भइसकेको?
सबै भइसक्यो त, अहिले पानी ट्याङ्की आइपुगेको छ म त।
पैसा तिर्ने ओर्ने चाहिँ केही पनि परेन जानलाई त्यो बहिनीहरूले?
पैसा तिर्नु पर्दैन, सेटिङ मिलाउने पैसा उहाँ साउले नै पठाइदिन्छ। पठाइदिएपछि साउले नै अब कति 50-60 हजार रुपियाँ लिन्छ नेपाली है, सेटिङ मिलाइदिएको।
कहाँ मिलाउनु पर्छ फेरि सेटिङ?
दिल्ली एयरपोर्टबाट हौ।
ए अनि त्यहाँबाट अब दिल्ली जाने, पानी ट्याङ्की भनेपछि त अब इन्डियाबाट अनि ट्रेन चढेर दिल्ली जाने, दिल्लीबाट उता त्यो दिल्लीमा गरिदिने मान्छे छ के त?
पहिला म गएको उयो छ नि त होइन, त्यहीँबाट जान लागेको, मेरो पनि त्यहीँबाट सेटिङ मिलाएर अनि जाने हो म पनि।
त्यही त। अनि तपाईँ
किनभने अब नेपालबाट दिएन, नेपालबाट नदिएपछि त बाध्यताले नै जानु पर्यो।
ओहो ठिक हो ठिक हो, तपाईँ त दिल्लीबाट सेटिङ मिलाउन सक्नुहुन्छ त त्यहाँ एयरपोर्टमा भने?
पहिला पनि मैले गरेरै गएको होइन, उही साउले नै पठाइदिएको थियो, छुट्टीमा आएको थिएँ। छुट्टीमा आउँदाखेरि साउलाई मैले त्यसरी भने अब के अरे काठमाडौँबाट त दिएन आउन, अब के गर्नु अब यताबाट जाँदा सेटिङ मिलाउनु पर्छ अरे, के गर्नु भन्दाखेरि मलाई साउले पैसा पठाइदियो, पठाइदिएपछि मैले सेटिङ मिलाएर म आफै गएको।
ए ए अहिले तपाईँहरू कतिजना हुनुहुन्छ त?
हामी 3 जना,
सबै गाउँको मान्छे होला होइन, तपाईँको आफ्नो चिने जानेका साथीहरू?
त्यही सुखाको 2 जना फुपू र उसको भाउजू है, अनि म।
ल ठिकै छ, अब तपाईँहरूले अब धेरै चाहिँ नि विचार गरेरै जान खोज्नु भयो होला, तर भोलि तलमाथि भयो भने त सबैलाई समस्या हुन्छ होला।
अब त के गर्नु र, काठमाडौँबाट नदिएपछि त जानु पर्यो। रहरले त कति जान्छ हौ विदेशतिर।
ठिकै हो, अब हाउसमेडमै जानु पर्दैन त होला नि त, तपाईँले अरू अरू काममै गएको भए पनि हुन्थ्यो होला नि त।
अब किनभने अब यहाँ सुन्नु न, होइन होइन, हाउसमा जाँदाखेरि आफ्नो पैसा 1 रुपियाँ खर्च हुँदैन। होइन, कम्पनीमा जाऊँ भने खाएको पैसा पनि आफैले गर्नुपर्छ, सबैको पनि आफैले तिर्नुपर्छ। त्यही भएर बरु आफूले कमाएको पैसा त चोखो बाँच्छ भनेर हिँडेको म।
ए ए ए तलब सलब पाउने ओर्ने सबै ग्यारेन्टी नै हुन्छ त उहाँहरूले?
सबै ग्यारेन्टी। खोइ मेरो पैसा त कहिले रोकेन, महिनै पछि दियो तल। हजुर
मैले सुनेको के भने नि दिदी, अब त्यो यसरी दिल्लीतिरबाट जाँदा होइन, श्रम स्वीकृति नलिकन जाँदा भोलि उनीहरूलाई चाहिँ नि अप्ठ्यारो हुनसक्छ, भोलि घरमा चाहिँ शारीरिक श्रम शोषण गराउने, यौन शोषण गराउने, बलात्कार गर्ने, कुटपिट गर्ने यस्तो खालको खुब घटनाहरू हुन्छ अरे भन्ने सुनेको थिएँ कि मैले।
हजुर हजुर हजुर।
त्यो त नि आफू गुनामा हुन्छ क्या, आफूले त्यस्तो रुचाएको छ भने त्यस्तो पनि गर्न सकिन्छ, आफूले रुचाएको छ भने कसैले केही गर्न पनि सकिँदैन।
होइन, अनि अलि फटाफटै मान्छे परेछन् भनेदेखि त अनि घरभित्र जे पनि त होला नि। अनि
आजसम्म म 4 वर्ष बसेँ, 4.5 वर्ष है, त्यो घरको फ्यामिलीहरूको कहिले केही सुनिएकै छैन।
तपाईँले थुप्रै मान्छेलाई सहयोग गर्नुभयो होला नि यसरी।
किन छैन मैले गरेको, मैले भनेको यो दुईजना फुपूलाई र उसलाई मात्रै हो, भाउजूलाई।
तपाईँको विवाह भएको दिदी?
मेरो विवाह भएको त
ए, अनि छोराछोरी कतिजना छन्?
एउटा छोरा एउटा छोरी छ त।
ए,
ल यहाँ सुन्नुहोस् त, मलाई गिज्याएको।
घर कहाँ भन्नुभएको थियो अघि? मैले त बिर्से पो छु, कहाँ भन्ने जस्तो लाग्यो।
मेरो घर त मोरङ हो, पुर्लाबारी।
मोरङ कुन ठाउँ दिदी? ल दिदी ल, अब राम्ररी जानुहोस्, अब जानै पर्ने भएपछि। तर मलाई जहाँसम्म लाग्छ नि होइन, तपाईँहरू अलि राम्ररी असुरक्षित हुनुहुन्छ कि भन्ने चिन्ता हो होइन।
हुन्छ त। हजुर होइन, हजुरलाई म वहाँ पुगेपछि कल गर्छु नि त है।
ल ठिक छ ल। अनि दिल्लीबाट चाहिँ कहिले छ तपाईँहरूको फ्लाइट?
आइतबार।
अनि त्यो दिल्लीमा चाहिँ पैसा दिएपछि सेटिङ हुँदो रहेछ है दिदी, त्यो नो अब्जेक्सन लेटरहरू चाहिँदैन रहेछ कि?
केही चाहिँदो रहेन रहेछ खोइ, मैले पनि अस्ति जाँदा थाहा पाएको।
गजब रहेछ त। कतिचोटि त्यसरी उड्नुभयो त्यहाँबाट?
म त दुईचोटि,
ए, दुवैचोटि पैसा तिर्दै उड्दै है?
पहिला सुरु त मैले पैसा नतिरी गएको है सुरुमा, दोस्रोचोटि चाहिँ म छुट्टीमा आउँदाखेरि नेपालबाट श्रम स्वीकृति नदिएपछि म दिल्लीबाट गएको। के गर्नु त अब, आफ्नो घरमा पुगिसक्यो हुँदा त जाने थिइनँ होला, के गर्नु, आफ्नो घरमा नभएपछि त जानु पर्यो।
पहिले चाहिँ तपाईँलाई मेन पावरले नै पठाएको दिदी?
पहिला म मेन पावरबाटै गएको थिएँ त, खोइ त मेन पावरबाटै जाँदा मलाई बम्बईबाट लगेको,
काठमाडौँको एयरपोर्टबाट उडाएको होइन त्यतिखेर?
उहाँ मुम्बईबाट लगेको झन् उहाँबाट। पहिला त जाँदा श्रीलङ्का हुँदै गएँ होइन, श्रीलङ्कामा 15-16 दिन राख्यो, 15-16 दिनपछि मात्रै कुवेत पुगेको म।
ए दिदी एउटा कुरा के, अब तपाईँहरूको त्यो कुवेततिर कति जति नेपालीहरू छन् होला, तपाईँहरूलाई थाहा छ यसरी जानेहरू?
अब त छ होला नि, अब त कहाँ खोज्दैन, अब कतिजना छ के छ मलाई चाहिँ प्रष्ट थाहा भएन होइन।
होइन, त्यो तपाईँहरूले यसो सुन्नु ओर्नु भएको होला, यसो भेटघाट हुन्छ होला बाहिर कतै निस्किँदा ओर्दा। अनि मैले थुप्रै नेपालीहरू छन् यसरी दिल्ली हुँदै गएको भन्ने सुनेको थिएँ कि।
जान्छन् नि अब नेपालले श्रम स्वीकृति नदिएपछि त अब मान्छेको बाध्यताले पनि जानु पर्दो रहेछ, जान्छन् पनि है।
ठिकै छ, अब नहोस् केही पनि तपाईँहरूलाई, तपाईँहरू सकुशल बस्नुहोस्, राम्ररी कमाउनुहोस् होइन, देशमा आउँदा पनि एउटा चाहिँ इज्जत साथ फर्केर आउनुहोस्, तपाईँहरूको अस्मिता सुरक्षित होस्, जीवन सुरक्षित होस्, पैसा राम्रो होस्, त्यो सबै कुरा त अब हामीले अपेक्षा गर्ने हो होइन, प्रार्थना गर्ने हो।
हजुर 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 हजुर।
तर एउटा कुरा के भने नि दिदी, तपाईँहरू यसरी श्रम स्वीकृति नलिकन जाँदाखेरि अब अहिले नेपाल सरकारले कस्तो व्यवस्था गरेको छ भने भोलि मृत्यु भयो, अङ्गभङ्ग भयो, बिरामी भयो भने बिमा र कल्याणकारी कोषबाट 27 लाख रुपियाँसम्म पाइन्छ कि।
खोइ त दिँदैन रहेछ त, के गर्नु त, श्रम स्वीकृति नदिएपछि अब के गर्नु त, मर्नु भयो।
हो, त्यही त, बरु त्यो तपाईँहरूले चाहिँ हाउसमेटमा जानुको साटो अरू कुनै भिजा मिलाएर विदेश गएको भए तपाईँलाई त्यस्तो भइपरि आयो कुनै घटना भने त
के गर्नु र, 1 लाख 1.5 लाख रुपियाँ पैसा तिरेर जानुपर्छ, 1 लाख 1.5 लाख पैसा तिरेर जाँदा 20-25 हजार पैसा कमाउनु पर्छ। बरुभन्दा त त्यसो भन्दा 1 रुपियाँ पैसा नतिरिकन 30,000 पैसा कमाउने।
तपाईँलाई भोलि तलमाथि भयो भने त अनि अप्ठ्यारो पो हुन्छ त हौ दिदी, अनि के गर्ने होला?
अब त त्यो त सबै आफ्नो भाग्यको फल हो नि, आफूलाई अब त्यस्तै हुनु लेखेको छ भने त्यस्तो हुन्छ, आफूलाई छैन भने लेखेको हुँदैन।
होइन, कसैलाई त्यस्तो नहोस्, जो जसरी गए पनि नेपाली चेलीबेटी, नेपाली नागरिक होइन, कोही मृत्यु होस् भनेर हामीले सोच्नु पनि हुँदैन, त्यस्तो नहोस्।
किनभने हजुर
तर भइहाल्यो त्यस्तो भने त ठुलो नोक्सानी हुन्छ, यता परिवार परिवार बिचल्नी हुन्छन्, जीवन जीवन सकिन्छ, जाने पनि सकिन्छन्, घरमा बस्ने पनि सकिन्छन्, ठुलो समस्या आउँछ।
हजुर हजुर।
त्यो कारणले बरु पर्खेर अरू नै भिसामा महिलाहरूले जान मिल्छ नि, अब क्लिनरहरूमा मिल्छ, कम्पनीहरूमा मिल्छ, अब धेरै खालको भिजाहरू छ नि।
अब कम्पनीमा जान, यहाँ सुन्नु न, कम्पनीमा जानलाई हुने मान्छेले पैसा तिरेर जान्छ, नहुनेले के तिरेर जान्छ?
होइन, नहुनेलाई पनि जान सकिन्छ, पैसा नलिकन जान सकिने फ्री भिसा फ्री टिकटहरू पनि छन् नि त। तपाईँहरूले त्यसरी जान खोजेको भए हामीले पनि भनिदिने गरिदिने ठाउँहरू हुन्छ क्या।
ल ल, अब त्यसो भए 2 वर्ष, अब 2 वर्ष बसेर आउँछु कि, अनि त्यसो भए फ्री भिसा फ्री टिकट मिलाइदिनु नि त, म जान्छु। अनि
ल ल ठिक छ, ल तपाईँहरूलाई त त्यस्तो त मिलाइदिउँला, केही छैन, त्यो समस्या भएन। तर अब यसरी जाँदा तपाईँहरूलाई जोखिम धेरै हुन्छ भनेर मैले यसो चाहिँ नि के रहेछ भनेर बुझ्न खोजेँ होइन। अब एकदम यति धेरै।
भनेको कुरा पनि एकदम राम्रो हो, सही नै हो है।
अब भोलि गएर उहाँ तपाईँहरू कहिले पुग्नुहुन्छ?
3 दिन लाग्छ जानु है।
3 दिन पछाडि पुग्नुहुन्छ।
हजुर,
ल दिदी, ल ल, अब तपाईँहरू जानु नै भएको छ भने त अब के नेपालको नाका काटिसक्नुभयो?
काटिसकेको त।
तपाईँको जिम्मेवारीमा उहाँहरू जानुभयो होइन, अनि भोलि तलमाथि भएर भोलि पुलिसलाई रिपोर्ट कसैले गर्यो, उहाँहरूकै परिवारले गर्यो अथवा उहाँहरूको आफन्तले गरेर तपाईँलाई अप्ठ्यारोमा पारे भने त तपाईँ त समस्यामा फस्नुहुन्छ त दिदी।
हजुर। खै अब हेर्दै जाऊँ, भगवान्ले अब त्यस्तै बाटोमा पुऱ्याएछ भने अब कसो के लाग्छ र है।
होइन
आजसम्म चाहिँ नराम्रो भएको छैन है।
होइन, नराम्रो सधैँभरि दिनै पछि भइरहने पनि होइन, कहिलेकाहीँ हुने कुरा हो, कहिलेकाहीँ हुँदा पनि ठुलो जोखिम हुन्छ।
हजुर।
अब तपाईँलाई त अहिलेसम्म राम्रै गरिरहनु भएको थियो, अरूको लागि गर्नुभयो, कतिजनालाई हेल्प गर्नुभयो, कतिजनालाई पठाउनु भयो होइन। मलाई इराकबाट कुवेतबाट बेचिएको कुरा गरेर 18-20 हजार डलरमा बेचेको छन् दाइ भनेर पनि भन्छन् कतिले होइन, रुन्छन् कराउँछन्।
होइन हजुर हजुर। होइन, त्यो अब कसैले गर्यो होला है, तर मलाई चाहिँ थाहा छैन है। म पहिला जाँदा म त झन् भागेर गएको।
अनि तपाईँले त्यतिखेर त गइहाल्नु, तपाईँ अनुभवी हुनुहुन्छ, तर अब तपाईँले जिम्मा लिएर गएपछि भोलि उहाँहरूलाई तलमाथि भयो भने तपाईँलाई रिस्क हुन्छ, तपाईँलाई पुलिसले समाउला।
अनि मैले त सबै कुरा भनेर मात्रै मैले उयो गरिदिएको, उसले यति जान्छु नभनेको मलाई मतलब पनि थिएन। जान्छु भनेपछि मैले सबै कुराहरू एकाअर्का कुरा मैले सबै बताइदिएँ, सबै कुरा भनेर।
उहाँहरूको परिवारमा सल्लाह भएरै आएको हो दिदी?
उहाँहरूको घरमा सल्लाह भएरै उहाँको भेनाहरूले सबैले सल्लाह गरेरै पठाएको हो है। म चाहिँ किन जबरजस्ती गर्दिनँ म मान्छेलाई। कसले गर्नु हौ,
फेरि एकपटक सुन्नुहोस् त, मलाई गिज्याएको।
कसले गर्नु हौ?
त्यही त।
किनभने मैले अब फुपूको भिनाजु थियो है, उसको भिनाजु थियो, अनि उसको भाउजूको भाउजूलाई पनि सोधेको मैले, हो भने मात्रै म उयो गर्छु, होइन भने म सक्दिनँ। किनभने भोलि गएर बनाइदिइसकेपछि म जान्न नभनोस्, किनभने साउले पैसा पठाइदिएको हुन्छ खर्च, किनभने मलाई त साउले नै पैसा पठाइदिएको 200 केडी उहाँको होइन। अब पासपोर्टहरू बनाइदिए लिएर आइज भनेर मलाई पठाएको हो। किनभने मैले भनिदिएको थिएँ नि त, अब उनीहरूको पैसाहरू केही छैन, कसो गर्नु त भने मैले भन्दाखेरि ठिकै छ लिएर आइज, यहीँ बसेर काम गरोस् राम्ररी भनेर भन्यो है। तर त्यस्तो नराम्रो चाहिँ होइन, हजुरले जे सोच्नुभएको तर त्यस्तो चाहिँ नसोच्नु होला ल।
होइन होइन, मैले तपाईँलाई सूचना दिन खोजे भन्दा नि सल्लाह गरेको मात्रै हो। तपाईँले अब भनिहाल्नुभयो, यति राम्ररी गफ गरिरहनु भएको छ, मैले तपाईँलाई अर्थ सोचेर त भनेको होइन कि।
हजुर हजुर
तर दुर्भाग्यपूर्णवश अब भनौँ न, दशा लागेपछि मान्छेलाई अनेक हुन्छ नि होइन।
हजुर।
अनि
होइन, त्यो दशा लागेपछि त हरेक कुरा हुनसक्छ, जे पनि हुनसक्छ है।
हो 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 हो,
अब मान्छेलाई भनेको दशा भनेको बाजा बजाएर आउँदैन।
त्यही भएर मैले भने तपाईँले त राम्रै सोचेर लानुभयो होला मानौँ, तर बाई मिस्टेक उनीहरूलाई नराम्रो भयो, तलमाथि भयो भने भोलि त कसले लग्यो भन्दा त तपाईँलाई पक्रिन्छ पुलिसले होइन।
किन होइन, अर्कै ठाउँ भएको भए चाहिँ म लाने पनि थिइनँ है, किनभने म बसेकै साउको भाइको हो।
यी दुई संवाद सुन्दा मलाई लाग्छ हाम्रा चेलीहरू जाना जान फस्न गइरहेका छन्। राहदानी विभागको अनुसार सन् 2010 देखि 2017 को अन्त्यसम्ममा पासपोर्ट बनाउने महिलाहरूको संख्या करिब 9 लाख पुगेको छ। सोही अवधिमा वैदेशिक रोजगार र शिक्षाको लागि देशबाट बाहिरिने चेलीहरूको संख्या पुग नपुग 2 लाख छ। बाँकी रहेका 7 लाख चेलीहरूमध्ये 1 लाख जति नेपालमै होलान्, तर बाँकी 6 लाख चेलीहरू यसरी नै विदेशिएका छन्। कोही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै सेटिङ गरेर त कोही भारतीय मार्ग हुँदै। यसरी वैदेशिक रोजगारमा जानु अत्यन्त जोखिमपूर्ण हो। त्यसैले वैदेशिक रोजगारमा जाने नै हो भने नेपालबाट श्रम स्वीकृति लिएर मात्रै जानुहोस्। महिलाले पनि हाउसमेट बाहेक अन्य काममा वैदेशिक रोजगारमा जान श्रम स्वीकृति पाइन्छ। नपत्याए हामीलाई सोध्नुहोस्, हामी तपाईँलाई तथ्य कुरा मात्रै भन्नेछौँ। श्रोता, हामीसँग तपाईँका हरेक समस्याको समाधान छ। हाम्रो यो कार्यक्रमको एकमात्र उद्देश्य तपाईँको वैदेशिक रोजगारको यात्रालाई सुरक्षित बनाउनु हो। जो समस्यामा हुनुहुन्छ उहाँहरूको समस्या समाधानमा सहयोग गर्नु हो र कालान्तरमा वैदेशिक रोजगारमा जाने बारे सोचिरहनुभएका तपाईँ हरेकलाई जोखिमबाट जोगाउनु हो। हामी चाहन्छौँ तपाईँ ठगिनु नपरोस्, तपाईँले तपाईँलाई भनिएको काम, तलब तथा सेवा सुविधाबाट वञ्चित हुनु नपरोस्। तपाईँलाई गरेका बाचाहरूको पुरा नगर्ने तपाईँका हरेक दोषीलाई दण्डको दायरामा ल्याउने हाम्रो प्रयत्न हुनेछ। तपाईँको उजुरी तथा गुनासाहरू बिना समाधान निष्क्रिय हुन पाउने छैनन्। तपाईँले निरीह र निराशालाई नियति ठान्नुपर्ने छैन। केवल हाम्रो हेल्पलाइन नम्बर 9841 10 74 98, 9841 10 74 98 मा एक फोन गर्नुहोस् र आफूलाई सुरक्षित बनाउनुहोस्। तपाईँको हरेक समस्यामा हामी तपाईँको साथमा छौँ। सँगै आजको कार्यक्रममा समावेश गरेका सबै सामग्रीहरू सकिएका छन्। अर्को हप्ताको शुक्रबार बेलुका 6 बजे फेरि अर्को अङ्क लिएर आउनेछौँ। कार्यक्रम निर्माणमा सहयोग गर्ने साथी चिरञ्जीवी नेउपाने र प्रविधिमा साथ दिने साथी लक्ष्मी पोखरेललाई धन्यवाद दिँदै म सुशील ढुङ्गाना बिदा माग्छु। नमस्कार।